धौलागिरी अञ्चल म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 नागीमा जन्मनुभएका डाक्टर महावीर पुन लामो समय अघिदेखि नै नेपाल वायरलेस प्रोजेक्ट, ग्रामीण क्षेत्रहरूमा इमेल इन्टरनेट, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा कार्य गरिरहनु भएको थियो। हाल उहाँले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरी सो केन्द्र मार्फत विभिन्न कार्यहरूमा व्यस्त हुनुहुन्छ। यसै सन्दर्भमा नेपालका विकट र दुर्गम ग्रामीण क्षेत्रहरूमा अत्यावश्यक औषधिहरू ओसार पसार गर्नका लागि राष्ट्रिय आविष्कार केन्द्रको लगातार प्रयासबाट मेडिकल ड्रोनको विकास गरी परीक्षण उडान गरिएको छ। समुद्र सतहदेखि झन्डै 2260 मिटर उचाइमा रहेको म्याग्दी जिल्लाको नागी गाउँमा म्याग्दी जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री कृष्ण अधिकारीज्यूको उपस्थितिमा 2074 साल चैत्र 25 गते सो मेडिकल ड्रोनको परीक्षण उडान सफल भएको छ। सो मेडिकल ड्रोनमा थुप्रै सुधारहरू गरी अति नै भरपर्दो मेडिकल ड्रोनको विकास गरिनेछ, जसले गर्दा जीपीएस ट्र्याकिङ गरी प्रतिकूल मौसममा पनि विकट र दुर्गम क्षेत्रहरूमा औषधिहरू ढुवानी गर्न सकिनेछ।
औषधि र त्यसमा अब त्यो औषधिसँग रिलेटेड अरू मेडिकल इक्विपमेन्ट, मेडिकल पार्ट्सहरू पनि हुन सक्छन्। त्यसलाई चाहिँ गाउँमा डेलिभर गर्ने र त्यताबाट त्यसको ओसार पसारको लागि प्रयोगमा ल्याउने भयो। र अहिले चाहिँ हामी यो अब परीक्षण चाहिँ किन गर्न खोजेको भने काठमाडौँमा या अलिक सुगम ठाउँमा गर्दा चाहिँ जुन हाम्रो डाँडापाखाको जुन यो हावापानी हुन्छ त्यो हावापानी र सहरको हावापानी फरक पर्छ र त्यो कतिको फरकहरू हुन्छ त्यो हेरेर अनि यसको अब हामी डिजाइनमा फेरि चेन्जहरू गर्छौँ। यो अब 8-10 वटा नमुनाहरू बन्छन् र मेन चाहिँ अब ठाउँ जहाँ सजिलो भयो, अब हामी गाडीको पहुँच यतिसम्म सजिलो छ भने यहाँ चाहिँ हामी एउटा स्टेसन खोल्ने, हाम्रो इन्जिनियरिङ टर्म्सबाट हेर्दा चाहिँ यहाँ एउटा स्टेसन भयो भने अब यो स्टेसन चाहिँ एउटा एयरपोर्ट जस्तो काम गर्छ।
काम गर्नुभयो, सिधै काम गर्नुभयो, खुसी लाग्छ होइन, किनकि उहाँ त हाम्रो लागि आइडल हुनुहुन्छ नि त। अनि उहाँले गरेको काम देख्दाखेरि चाहिँ होइन नेपालमा बसेर केही गर्नुपर्छ, किनकि नेपालको भविष्य त हामी नै हो नि एक हिसाबले हेर्दाखेरि। अनि अर्को हिसाबले हेर्दाखेरि चाहिँ म सानो एक्सपिरियन्स सेयर गर्न चाहेँ। मेरो साथीहरू सबैजना हेर्दाखेरि म्याक्सिमम् 80% अस्ट्रेलिया, त्यसपछि कोही अमेरिका, कोही युरोप, कोही खाडी। त्यो हेर्दाखेरि उनीहरूको फेसबुकमा हेर्दाखेरि त रमाइलो लाग्छ, उनीहरूलाई राम्रो लाइफ बिता जस्तो लाग्छ। तर रियलमा बसेर म नेपालमा बसेर यहाँ काम गर्दै गर्दाखेरि उनीहरूले भन्दा ठुलो काम मैले गरेँ जस्तो आफैलाई फिल हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ महावीर अनि त्यसमाथि महावीर दाईहरूसँग राष्ट्रिय आविष्कार केन्द्रमा आबद्धित भएर देशको लागि केही काम गर्दाखेरि त्यसमा झन् गौरव फिल हुन्छ।
मिसिसिपी अमेरिका पुग्यो, कहाँ पुग्यो, फेरि फर्केर फेरि अहिले धुलो माटोमा आफै चप्पल लाएर टेकिराखेको छ, जो अरू सबैको लागि अनुकरणीय व्यक्तित्वको रूपमा मैले देखेको छु। र यसको जति प्रशंसा गरे पनि, जति फुलपातीले चढाए पनि पुग्दैन। त्यसकारण तपाईँहरू भाग्यमानी हुनुहुन्छ, राम्रो हुनुहुन्छ। मेरो आमाले पनि आजभन्दा 50 वर्ष अगाडि घाँस काट्दै गर्दा म च्याहा च्याहा गरेर जन्मेको रहेछु, अनि त्यस्तै डालीमा बोकेर ल्याएर म भाग्यले बाँचेको मान्छे। अब आज यो नागी र यो क्षेत्रको म्याग्दीको मान्छेहरूले भाग्यले बाँच्नु पर्दैन। त्यता विशेषज्ञ डाक्टरहरू गाउँ गाउँमा घर घरमा र तपाईँहरूको लागि आउनुभएको छ। त्यस कारणले तपाईँहरू भाग्यमानी मात्रै होइन, एउटा नेपाली नागरिक र सम्प्रभु भएको छ र एउटा स्वतन्त्रता दिलाउने, स्वास्थ्य, शिक्षा र सञ्चारको हक दिलाउने काममा महावीर पुन जस्ता महत्त्वपूर्ण पुत्रहरूले जुन गर्नुभएको छ, सन्तानहरूले गर्नुभएको छ, त्यसको लागि हामीलाई पनि अनुकरणीय भएको बेहोरा म निवेदन गर्न चाहन्छु।
यो एउटा पङ्खाले चल्ने भएको छ, यसलाई दुईटा पङ्खा राखेर टाढा टाढासम्म पनि गएर 2-3 किलोको औषधिहरू सामानहरू यसले चाहिँ झार्न सक्छ। यो चाहिँ हो टाढाको लागि। यो चाहिँ यसै गर्दाखेरि बनाएको चिज हो। अर्को छ यो अनि एउटा डब्बा यहाँ हुन्छ, यहाँ औषधि राखिन्छ अनि यो यहाँबाट उहाँ ठाउँमा पुगेपछि त्यो औषधि आफैले खसाल्छ। प्रोग्राम गरेको हुन्छ। जस्तो राम्चो पुगेर आइज भन्यो भने त्यहाँ राम्चोको प्रोग्राम गरेको हुन्छ, टिकट पुगेर आइज भन्यो भने टिकटको प्रोग्राम गरेको हुन्छ। अनि यो त्यहाँ पुगेपछि आफैले थाहा पाउँछ यो ठाउँमा आइपुगेँ भनेर, अनि आफैले खसाल्छ अनि आउँछ। किसिमको कुराहरूलाई चाहिँ अहिले हामीले भर्खर भर्खर सिक्दैछौँ भनौँ न। अमेरिकातिर जाने हो भनेदेखि के अरे चाइनामा पनि बनिरहेको छ, ठुल्ठुला कम्पनीहरूले बनाएर बेचिरहेका छन्। गर्ने हो भने के गर्छ, गर्ने हो भने के गर्छ भनेर ल्याउँछ। अनि किनेर ल्याएर चलाउला, तर यस्तो कुराहरू हामी आफैले पनि डेभलप गर्न सकिन्छ, सक्छन् हाम्रो भाइ बहिनीहरूले भनेर चाहिँ यो गर्दैछ। र जहाँसम्म लाग्छ हामीलाई पूर्ण विश्वास के छ भने यसले चाहिँ काम गर्छ।
अब अर्को नर्मल।
छैन।
निलो रङहरू नदेखिया।
उल्टा उल्टा। त्यसपछि नोज डाउन गर अनि फेरि रोटेट गर नि त्यसपछि। ठिक छ। त्यसपछि नोज अप गर।
त्यो अझ पछाडि जाऊ। साधन सेफ्टी चेक गरेर होइन। 3 meters, 2 meters, 3 meters, 4, 5, 6, 7, 8, 10, 11, 12, auto.
So fly, it's autonomous.
Time हेर यसमा।
Yeah. It will fly and and come back by itself.
Weapon 2 कति छ?
Yeah.
वानमा कति 20? बढ्दैछ नि।
Yeah. These engineers we have 25 people working.
Weapon कतिमा गइहाल्यो? हाइट वेपन 3 पुग्यो ल। त्यसो बढ्यो 5।
उसलाई देखायो, उसलाई भन, कसलाई त्यो हाम्रो छोराहरूलाई।
त्यो त छतमा प्यानल
भर्खरै हामीले 2-3 दिन अगाडि यो अस्पतालबाट पारी राम्चेको हेल्थ पोस्टसम्म एउटा मेडिकल ड्रोनको परीक्षण पनि गरिएको छ। यो ड्रोनको मुख्य उद्देश्य चाहिँ दुर्गम ठाउँहरूमा यो अथवा दुर्गम ठाउँको स्वास्थ्य चौकीहरूमा यो एकदमै अति आवश्यक औषधिहरू अथवा औषधि नभएको बेलामा औषधिहरू पुर्याउने भन्ने किसिमले चाहिँ त्यो मेडिकल ड्रोनको पनि विकास हुँदैछ।
र पहिलो परीक्षण चाहिँ हामीले गऱ्यौँ र यो चाहिँ काम चाहिँ अहिलेलाई सफल भएको छ। तर मेडिकल ड्रोनको काम चाहिँ यो चाहिँ अहिलेसम्म भन्दाखेरि 50% जति सफल भएको छ, किनभने अझै 50% कामहरू अझ गर्नुपर्ने छ। र यो मेडिकल ड्रोनले यहाँबाट यसको वरिपरिका 5-7वटा हेल्थ पोस्टहरूमा अथवा क्लिनिकहरूमा चाहिँ हामीले औषधि, अति आवश्यक औषधिहरू अथवा त्यो स्वास्थ्य चौकीहरूमा नभएको औषधिहरू पनि वितरण गर्ने चाहिँ हाम्रो एउटा लक्ष्य हो। र त्यो मेडिकल ड्रोन यहाँ चाहिँ हामीले परीक्षणको रूपमा सुरु गरिएको भए तापनि भविष्यमा गएर त्यो ड्रोन, त्यस्ता किसिमका अरू धेरै ड्रोनहरू विकास गरेर यो नेपालको अलिकति दुर्गम ठाउँहरूमा यो स्वास्थ्य मन्त्रालयसँग काम मिलेर यो स्वास्थ्य चौकीहरूमा र सरकारी अस्पतालहरूमा यस्तो किसिमको सेवाहरू दिने भन्ने चाहिँ हाम्रो उद्देश्य छ। र रूपमा सफल हुनको लागि र अरू क्षेत्रहरूमा पनि यो कार्यान्वयन हुनको लागि झन्डै अब हामीलाई एक वर्ष जति लाग्ला भन्ने चाहिँ हाम्रो अनुमान छ। र त्यो ड्रोनहरू सम्पूर्ण त्यो सिस्टमहरू चाहिँ हाम्रै नेपाली इन्जिनियर भाइहरू भाइबहिनीहरूले बनाएका हुन् र यो काम चाहिँ उत्साहजनक रूपमा अगाडि बढिरहेको छ।